ए रन कसले कसलाई हानिदिएको?
मलाई हानेर लडाइदिरहेको क्या, रोके मान्छेलाई टर्निङ काट Driver।
कसले? So guys, good morning from Jajarkot Rimna Bazar. अहिले चाहिँ हामी उठिसकेको छौँ, 9 बजे देख्न सक्नुहुन्छ, 9 होइन 10 बजे छ। अनि 9 बजेतिर उठेको थियो अनि रेडी सेडी हुँदाखेरि 10 बजिसक्यो। तल चाहिँ हाम्रो तल ट्याक्क प्रिपेरेसन चलिरहेको छ। गाइजहरूले बिहानै बाइक साइक स्टार्ट गरिसकेको छन् अनि गाडीमा सामान पनि लोड भइरहेको छ होइन। त्यही नै हो, अब चाहिँ म पनि almost ready, I'm almost ready. अनि त्यही अब बुट सुट लाउनु बाँकी छ। अब चाहिँ मैले हेलमेटमा गोप्रोहरू पनि हालिसकेँ, सबै गरिसकेँ, ब्याग स्याग सब pack, all set, ready to go. Bhanse, good morning. Are you ready to ride today's off-road ride? Yes. What do you say? Can you ride with us? Sure हो नि? ल ठिक छ। सो गाइस, फाइनली हाम्रो सबै बाइकहरूमा चाहिँ डट टायर डट रिम हालिसकेको छ। यसमा पनि मोटार रिम थियो, यसमा पनि मोटार रिम थियो, यसमा पनि मोटार रिम थियो, यसमा पनि मोटार रिम थियो। भनेको चारवटा मोटार थियो हाम्रो। अहिले सबैमा चेन्ज गरिसकेको छौँ। अब चाहिँ ट्याक्क आजको डट राइड चाहिँ दामी हान्नुपर्ने हुन्छ। त्यही नै अब माथि गएर सामान सबै लिएर आउनु पऱ्यो। त्यस पछाडि चाहिँ ल केटा हो, फाइनल्ली फिट भइसक्यो, ready to go, ready to go, सबैजना रेडी टु गो। एउटा पुल चढ्यो, फेरि त्यहाँनिर अर्को पुल हुन्छ नि, झुकिने एकदम झुकिने छ। इफ आफूलाई कन्फ्युज लाग्यो भनेपछि चाहिँ गरिदिइहाल्ने है। So what's good, what's good people, good morning from Jajarkot Rimna Bazar. हाम्रो गाइजहरू सबैजना रेडी भइसकेको छन् र आज हामी छुट्टै extra, we are on dirt rim today. अनि आज चाहिँ हल्का एकैछिन चाहिँ बिस्तारै कुदाउनु पर्ने हुन्छ, किनभने बाइकलाई बुझ्नुपर्ने हुन्छ, टायरको ग्रिपदेखि लिएर यताउता यताउता ब्रेकिङहरू, किनभने डिस्क प्लेटहरू सबै चेन्ज गरेको छ अगाडि पछाडिको, त्यो भएर चाहिँ एकैछिन हामी बिस्तारै जान्छौँ। Guys, are we ready to go? आज चाहिँ मेरो सस्पेन्सन चेकअप पनि आजै हुन्छ। Finally on dirt rim guys. आमामा बाइकै अग्लो राखेको त यार आज त। हो बाइक चेक चेक। हामी चाहिँ खास यो बाटो हो जाने। Yo, what's up people, I'm good. A run. ओ केटाहरूको क्र्यास भएर यार त्यहाँ। कहाँ हो र दाइ तपाईँहरू? कसले
म मात्रै ब्रेक बनाएर ल्याएको थिएँ।
कसलाई हानिदिएको?
मलाई हानेर लडाइदिरहेको क्या, रोके मान्छेलाई टर्निङ काट ड्राइभर।
कसले?
हाने होइन त यार, साइडबाट लाग्यो, साइडबाट गाडी
तपाईँलाई चाहिँ केही भएन नि? बाइक के भयो?
लिभर भाँच्यो दुइटाको,
को को दुईजना लडेको?
अगाडि पछाडि रोकिरहेको छ गाडी, उताबाट आएर डाइरेक्ट घुमाइदियो क्या, टायरमा पछाडिको हानिदियो।
म बिस्तारै आएको दाइ, पुरै
दाइ यस्तो हो त, सुन्नु, तपाईँले रोकेको
कुरा हो,
दाइ पुरै अगाडिबाट ठक्कर हाने पनि होइन मैले। म ट्याक्क यता सुन्नु न, म बिस्तारै आइरहेको थिएँ, म त बिस्तारै आइरहेको थिएँ, म त अगाडि गरेन होला भनेर यो अटो पनि अगाडि थियो, अटो पनि अगाडि थियो।
तपाईँ बिस्तारै आउनुहोस्, स्पिडमै आउनुहोस्, बिस्तारै आउनुहोस्, स्पिडमै आउनुहोस्, तपाईँको कुरा हो होइन।
टर्निङ काट्नु काट्ने मिस्टेक भयो, घुमाउनु खोजेको गाडी ढङ्ग।
तपाईँले त्यहाँ दुईवटा टेम्पो देख्नु त भयो नि, अनि
ती त त्यो
टेम्पो हान्थ्यो।
ग्याप एउटा ग्याप हुन्छ नि, ग्याप यतिमा चाहिँ मेरो गाडी छिर्छ भन्ने एउटा एक्सपिरियन्स हुन्छ नि त तपाईँसँग, हुन्न र?
ती त हजुर गाडी म त अगाडि गयो होला भनेर लागेको थियो, उताबाट सर आउनुभयो।
तपाईँले हेर्नुपर्छ क्या।
तपाईँ
यस्तो हो क्या दाइ,
अब
त्यही त अन्त अब यो पनि पहिला भाँचिएको छ अलिकति होइन, भाँच्यो मिस्टेक छ, मिस्टेक छ, तर मिस्टेकको अलिकति सजाय मिले गरौँ। अब समूहलाई अब जति तन्का उति तन्किन्छ होइन, समाधान गर्ने हुन्छ।
होइन ठिक छ, मैले त्यो कुरा बुझेँ होइन दाइ, मैले अरू केही भन्न खोजेँ होइन, कमसेकम तपाईँले
यस्तो हो दाइ, सुन्नु दाइ, हामी पनि साधन चलाएर हिँड्ने हो, तपाईँ पनि साधन चलाउने हो।
तपाईँ कस्तो हुन्छ भने तपाईँ पो चारवटा पाङ्रामा हिँड्नुहुन्छ होइन, हामी त रोकेको साधन हो दाइ, हामी अब उहाँ टाढाबाट घुम्न आएको मान्छे, तपाईँहरूको ठाउँ घुम्न आएको होइन। तपाईँहरूले हामी अब बाइक साधन गाडी जे देख्दा पनि बिस्तारै हेरेर गर्नु पर्ने, टर्निङ छ यस्तो छ होइन, हामीलाई पनि बाटो थाहा हुँदैन कता हो के हो। केटाहरू यहाँ बसिरहेको बेलामा हिँड्या भए बेला छुट्टै हुन्थ्यो क्या दाइ, तपाईँ पनि बिस्तारै हिँड्नु पऱ्यो क्या दाइ।
हामी हिँड्ने भावा छुटेको।
म त उताबाट आउनुभयो होइन, म त्यहाँ रोकेको थिएँ, तपाईँ कता जानु जानु म ढिकै रोकेँ। अब यता आउनुभयो त्यो टर्निङमा सट्ट म यता काटेर आएको थिएँ, साइड लगाइदिएर तपाईँ त्यहाँनिर रोकिनु भएको रहेछ। अहिले
मैले कहाँ ठोकेँ भने, मैले ठोकेँ हो र तपाईँलाई?
तपाईँ
रोक्नु भएको रहेछ
तपाईँले होइन, तपाईँ उता जानु भएर त्यहाँनिर
करस हुनु भयो नि त भन्न खोजेँ।
तर
रोक्नु भएको रहेछ। म अब यो अगाडि अटो हेर्ने
तपाईँ आउँदाखेरि म यहाँ रोकिसकेको थिएँ क्या, तपाईँलाई देखेर म रोकेँ हो क्या दाइ।
अनि भयो यो कुरा छोडिदिउँ, अब भयो भइसक्यो, सकियो यो कुरा घटिगयो, त्यो घटना भइसक्यो।
भयो अब दुइटाको लिभर भाँच्छ अब के भन्ने, अब मेरो 4500 हो, उसको 4500 हो।
अनि
4500 महँगोवाला लिभर हो, पाउँदैन,
फेरि पाउँदैन दाइ, मेरै त नपाएर यो उहाँ बाहिरबाट मगाएर हाले है यस्तो हाले।
बाहिरबाट मगाएर हालेको यो नपाएर अब के गर्ने त, सानोतिनो
ल दाइ,
ल ल साइड गर्नु पर्छ, साइड गरेर अब
दाइ यस्तो यो ठुलो कुरा बनाएर नि के हुन्न, हामी सेफ छौँ त्यही ठुलो कुरा हो क्या दाइ। अब कसरी हुन्छ के हुन्छ मिलाउनु पऱ्यो होइन।
कस्तो काम
पर्छ। अब मसँग रुपियाँ पनि छैन होइन।
त्यो म्यानिक डकुमेन्ट कहाँ छ अरे?
कुनको डकुमेन्ट कुन
त्यो बाइक लिएर गएको केटाहरूले एससी होला, एससी हो,
मसँग घर छ, म एक दुई दिनमा दिन्छु भन्दिनँ।
घर छ अरे, एक दुई दिनमा दिन्छ अरे।
तेरि लफडै भयो यार, त्यस्तो खासै ठुलो कुरा त केही होइन, हल्का छोइदिएछ झन्, मान्छे चाहिँ केही भएन। अब उहाँ हिँडेको है इन्जर्ड भयो भन्छ, अब झ्याउ हुन्छ, तर खासै केही भएन केटाहरूलाई। यहाँ चाहिँ लफडै भयो यार। त्यहाँ चाहिँ हाम्रो मिलापत्र हुँदैछ है, त्यहाँ टक्क लाएर केटाहरूले के के हो मिलाउँदैछ।
दार्जिलिङलाई नै यार के भयो
लगेर अहिले चाहिँ 11 11:30 भइसक्यो होइन। अनि यहाँ चाहिँ अब अलिकति चित्त बुझ्ने कुरा भएन, अनि अब हामी आफ्नै डिसिजन भन्दा पनि अब सकेसम्म मिलाऊँ भन्ने कुरा हो। तर अब अलिकति चित्त बुझेन अरे हाम्रो दोस्तलाई, किनभने अब आफ्नो बाइक यत्रो माया गरेको हुन्छ, के के गरेर बनाएको हुन्छ होइन। अनि सकेसम्म मिलाऊँ भनेको दुईवटा बाइकको हो लिभर खास भाँचेको, अनि दाइले मेरो चाहिँ पर्दैन उसलाई चाहिँ अब भन्नुभएको थियो, तर खै के भयो अब उनीहरूलाई पनि। अनि केटाहरूले चाहिँ बरु पुलिसै बोलाएर कुरा गरौँ न त भनेर अनि जस बोलाउँदैछन्। अब हेरौँ मिले त हुन्थ्यो, अब हामी पनि अब त्यस्तो हुन्छ नि लफडा गरौँ भन्ने सोचको त होइन, तर अब सकेसम्म सेटिस्फाइङ हुनु पऱ्यो नि त दुईजनालाई। अब आफ्नो बाइक अब अर्काले आएर गाडीले अनि ड्याममै हानेर लडाइदिएर अनि मजा भएन नि त। त्यही नै हो, अब अरू त हेर्दै गरौँला के के हुन्छ।
तपाईँ उसलाई लिनुहोस्, उसले उहाँ बोलाइदिन्छ अब होइन।
हजुर,
अब लाग्ने भयो, अब ऊ त्यहाँ उधार बाँकी उसले राख्ने भयो त्यहाँ अब होइन।
1000 रुपियाँ लाग्ने भयो, 5000 लाग्ने भयो होइन, 2000 लगाएर लाग्ने भयो, त्यहीँ बनाइदिन्छ उसले।
अनि अब उस्तोको उस्तै
त्यस्तै खाले छ कि छैन भन्ने कुरा कि सिएनसी लिभर छ कि छैन
यस्तो तपाईँलाई चाहिँ
सेन्स
एकचोटि सोध्नु होइन, उसले फेरि अरू हाल्नु
सेम त कहाँ पाइन्छ त?
अब पहाड हो उस्तै, तपाईँ उस्तो यो ठाउँको जस्तो यहाँ नपर्ला, जुगाड चल्ने हो यहाँ होइन।
त्यो त त्यही हो।
अनि
जुगाड त मसँग सबै होइन, नयाँ नै छ मसँग, लिभर त नयाँ नै छ मसँग।
यता धन्न यता कुरा
हामीले त सबै सामान बोकेर आएको हुन्छ गाडीमा है, बोकेर आएको हुन्छ।
त्यो सामान नहुने कुरै भएन, अब बाटोमा पाउँदैन।
फेर्नलाई त मलाई त्यो उसलाई प्रब्लम भएन नि त, मलाई प्रब्लम भएन नि त, हामीसँग फेर्ने भने त अर्को सामान नै छ नि त होइन। तर उसलाई चाहिँ त्यही लिभर चाहियो भन्ने कुरा उसको हो क्या। मैले त मेरै मगाइदिनु भनेर भन्न खोजेँ होइन, होइन मेरो प्रब्लम भएन ल, भयो क्या,
भयो यात्रामा त्यो एउटा नमिठो घटना भयो, सोच्नुहोस् होइन। अब तपाईँले सायद अनुभव भएको छ, भयो, अब भइसक्यो, अब मिलाएको छ।
एउटा के ऊ जस्तै भयो क्या, जिगजाग जस्तै भयो। तपाईँहरूलाई पनि अब त्यस्तो भएन, उसलाई पनि अब त्यस्तो ध्यान भएन
योसँग
भएन।
लाग्यो कि अब हिँड्दा हिँड्दा
भएको पैसा कति छ अलिकति
अलिकति उहाँले याद
बिच बाटोमा
अनि
गरिदिनु भए भए
स्ट्रेट ठाउँमा जस्तै ठोकेको
अनि
खासै त्यस्तो
भए अब धेरै ऊ हुन्थ्यो होइन, मान्छेलाई गाह्रो हुन्थ्यो, किन गर्यो के गर्यो भन्ने
प्रब्लम हुन्थेन। अब
अब भयो।
हुन्थ्यो।
त्यही भएर
अब यस्तो
त्यही त यस्तो
कुरा जति लम्बो तपाईँको अहिले तपाईँ तल्लो क्रस हुनुहुन्थ्यो होला सायद
मोडमा त्यो भयो।
अनि हुन्थ्यो नि
होइन।
ल तपाईँहरूको पनि बेस्ट नगर्ने के हुन्छ, त्यही लिएर फेर्नु पर्ने हो कि अब 1500 मात्रै छ भन्ने चाहिँ के भन्ने हो भन्नुहोस्।
अनि के उपाय के गर्नुहुन्छ भन्नुहोस् न, के गर्ने अब?
यही लैजानुहोस् होइन, ऊ पनि बिचरा पैसै छैन भन्छ।
अब के गर्नुहोस्, बिचरा ड्राइभर मान्छे हेर्नुहोस्,
पैसा छैन, 2 दिन भयो गाडी चलाउन लागेको भन्छ होइन कि के?
तपाईँहरूलाई नै हामीले नयाँ भनेर पेल्न खोजेको होइन, बिचरा पैसै नभएर मात्र हो होइन।
ड्राइभर मान्छे उस्तो बेला खाना खाएर हिँड्नुपर्छ हेर्नुहोस्,
होइन।
अनि
पैसै नपाउने
यस्तो हो, अब हामी त अब काहीँ बाहिरको मान्छे होइन, नेपालभित्रकै मान्छे हो।
हो नेपालभित्र त्यही
नेपालभित्र भनेको सबै एउटै ठाउँको मान्छे होइन।
मिलाउनु पऱ्यो भाइ, मिलाउनु पऱ्यो, त्यही गर्नु
मिलाउँ कि अब तपाईँ अब यत्रो
हामीले तपाईँलाई पेल्न खोजेको
सकभर होइन,
बुझेको
होइन,
मैले नि सकभर तपाईँलाई के भन्यो
मान्छे
केही गरेर 4500 पर्छ भने के गर्ने, अब आफूले अलि त थप्नु पऱ्यो, के गर्ने
भन्दा उहाँलाई होइन, ल ठिक छ, उहाँ नि गाडी काम गरेर खाने, म नि मेरो नि वर्कसप छ दाइ है, सिधै कुरा मेरो वर्कसप छ,
बिचरा उसले पनि हेर्नु हिजो मात्रै गाडी समात्यो भन्छ, अब
अनि
उसले बनाउन मेरोमा आउँछ,
बिचरा गरिब मान्छे अब
त्यही त अब यार
मैले त नयाँ सामान हालिदिनु पऱ्यो नि त उसलाई त, चित्त बुझेन भने होइन।
अब मेरो त ल ठिक छ, मैले उहाँले जानी जानी होइन त्यो बुझ्यो होइन, मैले बुझेँ।
अब तपाईँले कन्भर्सन गरेर अलिकति काउन्सिलिङ गरिदिनु पऱ्यो, उता उता अलिक भनिदिनु पऱ्यो, भाइलाई पनि भनिदिनु
भाइलाई भन्नु
यो ठाउँमा अर्कै
पऱ्यो।
के गर्नु त अब?
एक्सिडेन्ट हुन्छ गाडीले माथि
अब धेरै
तपाईँलाई नि अब अहिले धन्दा बाँच्यो भन्ने हुन्थ्यो। अहिले सम्पत्ति अहिले सानो
दिनभरि बस्यो भने उही कुरा हुन्छ क्या।
त्यही नै हो गाइस होइन। यहाँ चाहिँ त्यो ब्रेक लिभर भाँचेको थियो, अब केटाहरूलाई अब चित्त बुझेन, अब के भन्ने। अनि अब कति 4500 पर्ने रहेछ त्यो लिभरको चाहिँ, अनि 1500 दिन्छु यताउता भनेर भन्नुभएको रहेछ। अनि पर्दैन भयो भयो भन्ने कुरा भयो। अब नपर्ने भयो भए खै किन रोक्या हो केटाहरूले नि, दोस्त नपर्ने भने पैसै नपर्ने भए किन रोक्या हो यत्रो बेर है, के भन्ने होइन। केटाहरूको अब चित्त बुझाउन गाह्रो छ। कहिले 50,000को ब्रेक लिभर हाले, ए 50,000को ब्रेक हालेर नि भाँचेको भयो भने चलेकै छ होइन। त्यही हो अब सबैको आफ्नो। ल त्यही नै हो गाइज है, आवेशमा जोसमा आएर केही बोलेको भए सरी भन्न चाहन्छु, तर मैले त त्यस्तो खासै केही भनेको छैन जस्तो लाग्यो क्यारे। त्यही नै होला अब केटाहरूको हो कुरा होइन, सकेसम्म मिल्नुपर्छ। हामी अब सबै आफ्नै हो नेपाली, मिल्नु सक्ने कुरामा मिल्नुपर्छ, तर अब कतिपय कुराहरूमा पनि चित्त पनि बुझ्दैन, चित्त पनि बुझाउन पनि सक्नुपर्छ। तर फेरि यही ठाउँमा अब हाम्रो गल्ती भएको भए फेरि गाइजहरूले फेरि अब हामीलाई फेरि डेन्जर पेल्थ्यो नि त यहाँको लोकलहरूले। अब के भन्ने क्या गाइज है, अब यस्तो अब एउटा इगोको कुरा नि आउँछ क्या होइन। यही ठाउँमा अब उनीहरू भएको भए हामीलाई डेन्जर पेल्थ्यो नि त फेरि।
Power on. 6.
ल त्यही हो, अब हाम्रो सबै ब्याकअप के अरे भ्यानहरू पनि हिँडिसक्यो, केटाहरू पनि हिँडिसक्यो। अब चाहिँ यहाँबाट चल्नुपर्ने हुन्छ। बाटो चाहिँ अलि बबालै छ। अब फेरि गाइजहरूले फेरि यहीँको लोकलहरूले फेरि अगाडि पुलिस स्टेसनमा अब हामीलाई ल्याङ होइन, त्यो बाटोभरि रुटभरि ल्याङ हाल्नु पनि सक्छ नि त, त्यो पनि हो कुरा चाहिँ। ओहो केटाहरूले त उत्पातै धुलो उडायो, उत्पात देखिन्छ त बाटो। अब हल्का पछि पछि हिँड्नु पऱ्यो, केटाहरूको पनि भिडियो खिच्नु पऱ्यो। ओहो ओहो ओहो, यहाँबाट चाहिँ पुल क्रस गर्नुपर्ने हुन्छ। पहिला पालि आउँदाखेरि नि हामी यही बाटो गएको हो। अब चाहिँ यहाँ के भन्छ अरे थोरै यताबाट जानुपर्ने हुन्छ हामी चाहिँ। हल्लियो हल्लियो पुल हल्लियो गाइस। अत्तेरी अब डोल्पाको राइड भनेको यस्तै हो केटा, फुल अफ यो पुल टरिङ ब्लक। ए आउँदैछ केटाहरू, त्यो बजार चाहिँ स्किप भयो यार, त्यो बाटो पनि जान मिल्छ जान चाहिँ। बाटो चाहिँ अलिक कन्फ्युजिङ छ। म चाहिँ पहिला यही बाटो आएको भएर यही बाटो हिँडेको। ए पुलिस चौकी रहेछ गाइस।
Panic dose, panic dose, Karan अब। Hello hello, panic dose, panic dose, Karan अब।
हजुर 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 हजुर,
करण यता शीतल र पड्डु आएन कि पड्डु अगाडि एक्लै गयो जस्तो लाग्यो। तिनीहरू पुल क्रस गरेन क्या अब।
पुल क्रस गर्ने भनेको हामी सर्कट आउने हो दोस्त। केटाहरूलाई हामी यहाँ चोकमा कुर्छौँ, तिमी हामी चाहिँ बरु भेटौँ त। यहाँ फेरि अर्को डाइभर्सन छ, हामी यहाँ चोकमा कुरिरहेछौँ।
करण रोजो म पुल तरेर हल्का माथि चुक्यो अब।
ल सिधै आऊ अनि यहाँ चोकमा आऊ है। ल पड्डु आइसक्यो, पड्डु आइसक्यो। तिमी घुमेर आएको हो एक्लै नहिँड पड्डु, फेरि सर्कट छ है, नरिसाउनु पड्डु है।
प्यानिक डोज, प्यानिक डोज, करण तल्लोबाट ठुलोबाट अब।
माथि आऊ माथि, पड्डु पनि आइसक्यो, यहाँ घुमेर आएछ पड्डु। सो गाइस अहिले चाहिँ हामी लाग्दैछौँ। अनि पहिला चाहिँ आउँदाखेरि चाहिँ यो बाटो भर्खरै पिच हुन हुन सुरु गरेको थियो, लाइक ग्राभेलहरू यताउता गरिरहेको थियो। अहिले चाहिँ देख्न सक्नुहुन्छ बाटो चाहिँ फुल पिच भएर पनि बिग्रिन लागिसकेको छैन 2-3 महिनामा यार। पिच त कडा खाले गरेर रहेछ नि त। हत्तेरिके सो त्यही हो, जे होस् रमाइलो भइरहेको छ। आमामा भ्यू पनि दामी छ, खोलाको छेउै छेउ, खोलै खोला तिरैतिर। This is called रमाइलो गाइस, this is called रमाइलो। मजा आइरहेको छ जे होस् केटाहरूसँग हिँड्न। अघि चाहिँ सानो जे होस् डिस्कस लफडा जस्तो पनि भयो, टाइम वेस्ट पनि भयो हल्का। जाम जाम दस जाम जाम। खोला पनि कस्तो निलो देखिआयो क्या गाइस। आमामामा यो सबै फोक्सुन्डो जालको पानी होला if I'm not wrong. जस बिचबिचमा खोलाहरू त मिसिन्छ होला होइन, तर पनि मेन मुहान चाहिँ फोक्सुन्डोको होला जस्तो लाग्छ मलाई चाहिँ। त पुरै ढुङ्गा हान्ने यार दोस्तले यार। बाटो त फुल पिच हुन लागिसकेको छ यार। Oh my god, this is the disadvantage of पछाडि हिँडिङ भलक। ओ माकुरी कत्रो डोजर, यो सेजोमा त केही नदेखिएको के, तर खेर केही छैन। I can be on lead any time I want, I can be on lead. ओहो केटा अगाडि केवाइबी पछाडि सो है गाइस। ए बुलेटले धुलो उडायो। Is that a bullet? Yes it is. एकैछिन चाहिँ हामी बस्यो त्यहाँ, बस्यो भन्दा पनि जे होस् मेरो हल्का यो सस्पेन्सन लुज गर्नु पनि अनि सिट टाइट पनि नभएको। वाइल्ड धुलो उड्यो, वाइल्ड बिग सेप भयो यार। आम्मामामा डेन्जर फालेको माचिस, डेन्जर बजायो यार मलाई यो सस्पेन्सनले यार। अगाडि हिँड्ने नि हाम्रा बाल हो, जान देऊ। ए आमा छोरो डेन्जर ठुलो ठुलो ढुङ्गा यार हान्छ यार बुढोले यार। ओए बगर आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ पेट्रोल पम्प हो, तर नाम चाहिँ पेट्रोल पम्प तर ओन्ली डिजेल। अनि अब हामी अस्ति नैको ठाउँमा जान्छौँ, बगर भिल्ला। यहाँ जस तल्लो बगरको ल बाइक पार्क पनि भयो। केटा हो, अहिले चाहिँ हामी यता तल्लु बगरमा आइसकेको छौँ, बगर भिल्लामा। त्यही हो, सबैजना आइसकेको छ। हाम्रो ब्याकअप भ्यान पनि आइसकेको छ, केटाहरू पनि यहाँ टक्क। भान्जे भोग्ला हो र? समीर दोस्त, you feeling hungry? थोरै थोरै। Baddu man, what's up?
एकदम ठिक।
You feeling hungry or not?
Hungry, एकदम हङ्ग्री।
हो, हङ्ग्री त्यही माथि म्याड हो।
यो नि हङ्ग्री देखिएछ, hungry plus mad एकैचोटि एकदम नर एकछिन भने नमजा नमजा भयो।
You feeling mad or not? हो, तेरी नेभर माइन्ड।
त्योमा छुट्टै छ अब कुराहरू। अब फेरि रातमा आइएछ होइन, केटाहरूसँग आएछ। अब फेरि
सोलो भए चाहिँ पड्डुले ठिक पार्थ्यो होइन?
म त मिलाएरै जान्छु भनेर बसेको थिएँ त। अनि ट्राफिकलाई बोलाउने, त्यसकै गल्ती छ जसो र नि एक दुई दिनपछि पैसा पठाइदिनु भयो, जे गरिदिनु भयो।
त्यही त नि, तर है आफ्नो बाइकको सामान।
कुरा चाहिँ राख्नुपर्ने हो, कुरा चाहिँ कप्पेसँग राख्नुपर्ने हो। कप्पे नि ढिलो आइहाल्यो, 10 मिनटमा आउँछु भनेको त्यहाँ आधी घन्टा बस्यो, आइँदै आइएन। के गर्ने, अर्को ठाउँमा हल्का भए पनि अब डाउन भएर हिँड्नु भएको छ।
अनि त्यही त नि। ल ठिक छ ठिक छ, तर हामी त्यही ठाउँमा भएको फेरि हामीलाई धोस्नु लुट्थ्यो नि फेरि होइन? ल त्यही नै हो, नेभर माइन्ड। ल त्यस्तो ठुलो केही भएन।
दाइ पानी पास गरौँ।
भान्जे.com। ल यहाँको भिल्लाहरू चाहिँ यस्तो खाले छ, टक्क दामी खाले। ल त्यही नै हो।
दिदीको घर छ त्यहाँ।
भान्जीले पुरै अन्तर्वार्ता लिइरहेको छ, माया लाग्यो भान्जीलाई हो र?
मैले पैसा दिइसकेँ दाइ,
दियो दाइले? कति दियो?
तर खुजुरा छैन चाहिँ। खाना खान आइज भनेको के अरे मान्छे काम
खाना नखाने
खुवाएको त खाएको छु।
छ अरे के।
काम छ? एउटा गीत गाइदिउँ नि त ल, मिठो मिठो गीत गाइदिउ नि त ल।
हजुर।
ल गीत गायो भने ग्यास। ल मिठो गीत गाइदिउ ल।
हाम्रो माया जिउँदै सहित भएको त धन्न, ठ्याक्कै 2 साल लाग्यो तिमीलाई मन पराउँछु भन्न। सम्झना रातै दिन देखिरहँ भेटिरहँ लाउने हप्ताको सातै दिन।
आमामा
दाहिने चप्पल देब्रे लाउँछु, देब्रे चप्पल दाहिने, पिरातीमा एकतर्फी साह्रै दुःख पाइने।
लौ न,
सम्झना रातै दिन देखिरहँ भेटिरहँ लाउने हप्ताको सातै दिन।
आखै सही सही
देखिरहँ भेटिरहँ लाउने हप्ताको सातै दिन।
स्याबास। लौ ल है, यो पैसा के गर्ने? चुरोट सुरोट त खान्न नि? ल त्यस्तो नगर है बाबु है। ल ल बाई बाई। ल हाम्रो चाहिँ खानासाना आइसकेको छ। भान्जे.com, you ready for the war? You wanna beat me? You wanna beat me on rice? What do you say? You wanna challenge me? No? किन तर्स्यो मैले खाएको देखेर?
सुरु हानिदिउँ है गाइस।
तेरि ल हेर त हतार छ दाइलाई फेरि छुट्टै लेभलको।
ल है त।
के छ करण दोस्त? ल ठिक छ केटाहरू, दामी कुदाइरहेछ। टक्क अब खानासाना हानेर टक्क ल।